विनोदको दारी मलाई साह्रै राम्रो लाग्ने, उसलाई दारी बिना हेर्दाखेरि त्यति मजा लाग्छ, त्यो दारीमा उसलाई राम्रो देखिन्छ।
हजुर।
अनि विनोद पनि अब दारी पाल्नेमै पर्छ होइन, अनि ऊ अलिकति अर्कै
यता छैन नि त।
कस्तो के हो त्यो?
के अर्कै भने के हो? अघि त्यही भएर मैले भनेको त तपाईँ यता बस्नु न, हामी हिरोइनसँग बस्नु भन्दा म चाहिँ बस्न पाउनु, फिल्ममा तिमीहरू गरोस्, अब म बस्नु
दुईजना बाहेक।
अनि डाइरेक्टरले
भन्नु।
त्यसो भने मैले
त्यति विचार
तपाईँ
त्यसो भनेर
बुझेर हो नि त।
भिलेन तपाईँ हुनुहुन्थ्यो।
एकअर्काको अनुहार हेरेँ, अहिले पनि एकअर्काको अनुहार हेर्न लाउनु त यही हुन्थ्यो नि, यही हुन्थ्यो।
किन त्यस्तो?
सँगै झन् बसिरहेको छु अहिले।
तपाईँ छेउमा त प्रमोदजीको हुनुहुन्छ नि त, खास तिनजनामा एकजना रोजिदिनुहोस् न। अहिले एकजना रोज्नै पर्यो।
तिनजनामा एकजना प्रमोदजी।
Thank you so much.
Pramodji, Pramodji,
के हो?
ए
All respect हो नि त।
आज बल्ल हामीले हाम्रो औकात थाहा पाइयो।
हामीले फ्रिजमा, तर त्यो कुहिएर गयो, त्यो चाहिँ खानु
फेरि म
ए फ्रिजमा त कुहिँदैन है
पनि।
यस्तो भयो नि त, म फेरि एगलेस केक खाने, अनि त्यो एगवाला थियो, त्यही भएर पनि।
ए
नखाएको, त्यही भएर नबोलाएको उसलाई।
अभिनय प्रमोद अग्रहरीजीको स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक।
नौतले दरबार
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस्
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्।
हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई ओएस नेपालको ओएस टकमा। यति बेला हामीसँग ओएस टकमा विशेष कुराकानी गर्नको लागि यही मङ्सिरको 28 गतेबाट देशैभरिका विभिन्न चलचित्र घरहरूमा लाग्न आँटेको तपाईँले नै प्रतीक्षा गरेर बस्नुभएको चलचित्र सुश्री सम्पत्तिको जम्बु टोली हुनुहुन्छ।
सम्पत्ति।
र यहाँलाई कुनै पनि जिज्ञासा छ भने पनि कमेन्ट बक्समा कमेन्ट राख्नुहोला, त्यसपछि हामी उहाँहरू समक्ष कन्भे गर्नेछौँ। मेरो छेउमा हुनुहुन्छ मलाई एकदमै मनपर्ने कलाकार सलोन बस्नेत। यहाँ चाहिँ सबभन्दा ठुलो त यता सुब्रत दाई हुनुहुन्छ, तर छेउमा भएकोले उहाँलाई मैले प्राथमिकता दिएँ। स्वागत छ यहाँलाई Sushri Sampatti
Thank you so much. हजुर, मङ्सिर 28।
मङ्सिर 28।
हजुर,
अनि त्यसै गरी एकदमै राम्रो कलाकार, एकदमै राम्रो अभिनय गर्ने चाहिँ कत्तारी लाउरे। अब यसमा के हुनुहुन्छ मलाई त्यो थाहा छैन है। अब हल्का चाहिँ टेलर हेरेर हामी भन्न सक्छौँ पेन्टर हुनुहुन्छ, कस्तो राम्रो छ त्यो टेलर हेर्दा नै हामी चाहिँ त्यो अनुमान गर्न सक्छौँ फिल्म कस्तो होला लगभग भनेर।
यसमा पेन्टर हुनुहुन्छ।
सबैजना गएर हलमा हेर्नुहुनेछ भन्ने आशा र विश्वास बोकेका छौँ। विनोदजी हामीसँग हुनुहुन्छ,
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै सुश्री सम्पत्ति
सुश्री सम्पत्ति,
सुश्री सम्पत्ति।
सबैजनाको सम्पत्ति सारा। अनि त्यस्तै गरी आदरणीय दाई, मलाई हेर्दाखेरि दाईलाई कस्तो फिल भइरहेछ भने म चाहिँ कुनै चाहिँ इन्डियन फिल्मको डिरेक्टरसँग चाहिँ बसेर कुराकानी गरिरहेको छु, त्यो के के भएर हो थाहा छैन।
अनि त्यो यस्तो हो कि दारी पाल्न मलाई सुश्री सम्पत्तिभन्दा अगाडि मेरो दारी थिएन, दारी फुले पनि थिएन।
दारी फुल्यो। हजुर,
यिनीहरूले यति टेन्सनदेखि दारी पनि फुल्यो। अनि त्यो फुले चाहिँ
होइन सुश्री सम्पत्तिको
गलत
होइन, टेन्सन देखेर होइन, टेन्सनले होइन, मलाई दारी पाल्ने रहर चाहिँ यिनीहरूको दारी देखेर लाग्यो।
टेन्सनले त होइन नि।
खुसीले फुल्यो वास्तवमा।
त्यसै गरी प्रमोदको दारी मलाई साह्रै राम्रो लाग्ने, उसलाई दारी बिना हेर्दाखेरि त्यति मजा लाग्छ, त्यो दारीमा उसलाई राम्रो देखिन्छ।
हजुर,
अनि विनोद पनि अब दारी पाल्नेमै पर्छ होइन, अनि ऊ अलिकति अर्कै
यता छैन नि त।
कस्तो
के अर्कै भने
अर्कै
के हो त्यो?
के हो?
उसको दारी उसलाई पाल्न मन पर्दैन, तर उसले पाल्छ, तर क्यारेक्टरमा पऱ्यो भने त उसले विनोदभन्दा बढी दारी पालिदिन्छ फेरि होइन, त्यो किसिमको छ।
हजुर, ए
अब त्यो भएर यो दारी चाहिँ पालियो। दारी पाल्दा अब कोसँग मिल्यो, अब हलिउडकोसँग मिल्यो कि बलिउडसँग मिल्यो त्यो अब थाहा छैन।
बलिउडकोसँग मिल्यो कि?
तर म त नेपाली डाइरेक्टर,
मिल्ने दारी, त्यो दारी चाहिँ मेरो नेपाली एकदम स्वाभिमान, नेपाली स्वाभिमान बोकेको दारी हो यो चाहिँ।
नेपाली डाइरेक्टर।
ओके। अनि त्यसै गरी क्युटिफुल, ब्युटिफुल अनि सुश्री सम्पत्ति हुनुहुन्छ सारा।
Thank you so much.
अनि त्यस्तै गरी अब पछिल्लो समय चर्चा विवाद सबैतिर आउनुभएको अभिनय प्रमोद अग्रहरीजीको स्वागत छ यहाँलाई।
नमस्ते।
चर्चा विवाद सबै।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
ल त्यसरी नहेर्नु न, मैले धेर त भनिनँ नि होइन।
कम भयो अलिकति।
अर्को हिसाबमा
अलि ठुलो बोल्नु न, दर्शकहरूले नसुन्नु होला कि।
अनि मेरो भोइस त सुन्नुहुन्छ उहाँहरूले।
अलि सानो बोल्नुहुन्छ तर मिठो बोल्नुहुन्छ, जति चाहिने हो त्यति मात्रै
फेरि उसले ठुलो बोल्यो भने हाम्रो भोइस हराउँछ।
ठिक छ।
बोल्नुहुन्छ प्रमोदजीले। हो,
दाइहरूले त्यही सिकाउनुपर्छ, जोखेरै बोल्नु भनेर। अनि
आइया जोकेरै बोल्नु भनेर है। र सुश्री सम्पत्तिको बारेमा सलोनजी भनिदिनु न, के छ यहाँ, किन चाहिँ दर्शकहरू हलमा जाने?
भरपुर मनोरञ्जन छ अनि सुरुदेखि अन्त्यसम्म धेरै हाँसो छ अनि सँगसँगै सानो एउटा सन्देश पनि छ अनि जे होस् एकदमै रमाइलो मुभी छ।
मेसेज
सो मङ्सिर 28 गते हलमा जानुहोस्,
स्पेसली सलोनजीको फ्यान हुनुहुन्छ भने त झन् तपाईँ 28 नै गते जानुपर्छ
28 गते नै जानुपर्छ।
27 गते नै हलमा गएर ओछ्यान लिएर गएर सुतेर बिहान टिकट काट्नु।
होइन? बुकिङको पनि अहिले त छ नि होइन, विभिन्न सुविधाहरू अगाडि नै
हजुर
सुविधा छ।
बुकिङको चाहिँ प्री बुकिङ के के कुराहरू होला।
हजुर,
कतारी लाउरे प्रिन्टर बन्नु भएको छ, के छ कुरा?
अब त्यही हो, मनोरञ्जनात्मक मुभी बनाएको छ।
हजुर,
हामी यही मङ्सिर 28 गते तपाईँहरूको घर नजिकको हलमा हँसाउन आउँदैछौँ। हाँस्न चाहनुहुन्छ भने कृपया टिकट काटेर फिल्म हेरिदिनु होला।
रुन मन लाग्यो भने चाहिँ
रुनु मन लाग्यो भने
त्यो पनि छ।
त्यो पनि छ।
त्यो पनि छ, जबरजस्ती रुनु होला, एकअर्का फाइट खेलेर रुनु होला,
ए
त्यसो पनि हुन्छ क्या, रुन मन लाग्यो भने चाहिँ त्यो हाँसेको हाँसोको बिचमा हाँस्दा हाँस्दा आँसु
कुटाकुट गर्नु होला।
आँसु हाँस्दै आँसु।
आउँछ नि, हो त्यो चाहिँ त्यो आँसुले काम गर्छ,
हाँस्दा हाँस्दा
ओके, त्यही आँसु नै काफी हुनेछ होइन?
के काफी हुन्छ।
त्यति धेरै हाँस्नको लागि जानैपर्छ हलसम्म।
हो,
पर्यो।
अब यो चलचित्रको सबै कुराहरू जिम्मेवारी लिएर दारी फुल्यो भनिसक्नु भएको छ, अब तपाईँ भनिदिनुहोस् किन जाने चलचित्र हलसम्म?
चलचित्र हलसम्म जाने चाहिँ फिल्म हेर्नलाई हो होइन। त्यसमा पनि फिल्म होइन, म भन्दैछु फिल्म हेर्न जाने हो, हलसम्म जाने चाहिँ फिल्म हेर्न जाँदाखेरि सुश्री सम्पत्ति हेर्न जाने 28 गतिबाट चाहिँ 28 गतेदेखि यो सिनेमा सबैतिर लाग्दैछ।
होइन, सुश्री सम्पत्ति नै। आहा, हजुर,
अनि सिनेमा किन हेर्न जाने भन्दाखेरि जस्तो अघि भनिहालेँ नि, हाँस्दा हाँस्दै आँसु निकाल्न। अनि आँसु भनेको इन सेन्स रुनलाई चाहिँ होइन, हाँस्नको लागि हो। जुन किसिमको कलाकारहरूको इनर्जी छ, जुन किसिमको पार्टहरू छ, जुन क्यारेक्टरहरू छ, त्यो हिसाबले इन्टरटेनमेन्ट भरपुर छ यसमा।
हजुर,
र केही अघि सलोनले भने जस्तो केही सन्देश पनि छ। त सन्देश हामीले दिउँ भनेर सन्देश दिएको होइन, त्यो सोसाइटीको कथा उठाउँदै त्यो सन्देश आफसे आफ त्यसमा गाँसिएर आउने भएर त्यो सन्देश पनि छ यसमा। त्यो कारणले सुश्री सम्पत्ति लाई चाहिँ यसरी हेर्नु पनि पर्छ। मैले अघि पनि एक ठाउँमा भनेको थिएँ, यो हाम्रो जिन्दगी साह्रै तनावपूर्ण भएको छ, जे पनि त टेन्सन छ, चाहे ट्राफिक जाम होस्, चाहे बेरोजगारी होस्, चाहे राजनीतिक इस्युले होस्, हामी
एकदमै
तीमाथि नयाँ युगको थालनी भएको छ होइन,
नयाँ युगको थालनी भएको छ, झन्
नयाँ युगमा फिल्म आउँदैछ के
नयाँ आउँदै
फिल्म आउँदैछ, नयाँ युगमा के आउँदैछ, के हुने भन्ने आश जागेको छ।
होला?
यो तनावमा मान्छेको जिन्दगी एकदम कसैलाई फ्रस्ट्रेसन होला, कसैलाई डिप्रेसन होला, कोही हुने हुने क्रममा होला होइन, कसैलाई चाहिँ एकदम तरिका भने अगाडि हाँसो मुखमा देखायो भने मनमा पीडा होला। त्यस्तो अवस्थामा गएर 2 घन्टा भए पनि यो सिनेमा हेरिसकेपछि त्यो दिनभरि होइन, 3 दिन 5-4 दिनसम्म फ्रेस हुन्छ कि रिफ्रेस गराउने हुन्छ नि त्यो के भन्छ हामी कम्प्युटरलाई रिफ्रेस गर्छौँ नि, त्यो रिफ्रेस गरेको रिफ्रेस हुन्छ।
रिफ्रेसमेन्ट,
3-4 दिनसम्म रिफ्रेस हुनको लागि चाहिँ हेर्नै पर्ने हुन्छ
3-4 दिन होइन, त्यो दोहोऱ्याएर हेरेपछि फेरि रिफ्रेस हुन्छ, 3-4 दिनमा सकिन्छ त्यसको पावर होइन,
है। हजुर,
फेरि हेर्ने,
फेरि हेर्ने अनि फेरि रिफ्रेस हुन्छ कि
फेरि है त्यस्तो
फेरि रिफ्रेस हुने।
होइन, त्यस्तो खालको छ।
हुन्छ। ओके साराजी, अब बोलिदिनुहोस् तपाईँ सुश्री सम्पत्तिको बारेमा।
I think they have said more than enough. म के भन्नु?
तपाईँकोबाट पनि त केही शब्दहरू त सुन्नु परिहाल्यो नि।
जरै भएन
परेको नि यति राम्रो मान्छे,
परेन।
पऱ्यो नि
वान एन्ड ओन्ली सुश्री सम्पत्तिको मुखबाट।
ओके, स्टप। होइन, त्यही फर्स्ट मोस्ट इम्पोर्टेन्ट पर्पस भने नै इन्टरटेनमेन्ट हो होइन। यो मुभीले त्यही नै गराउँछ सबैलाई, अनि त्योभन्दा बेसी
त्योभन्दा बेसी नभनौँ। तपाईँको second movie
third.
Third movie
third है, म त सेकेन्ड सोचिरहेको, पहिलोमा कुरा भएको थियो अनि त्यसपछि कुरा भएर सेकेन्ड जस्तो लाग्यो।
बिचमा कुरा भयो,
मान्छे गलत सोच्नु भएछ
बिचमा तपाईँहरू झगडा गर्नु र फेरि तेस्रोमा मिल्नुभयो।
होइन, हामी झगडा गर्नै सक्दैनौँ। त्यसै गरी प्रमोदजी, म सबैभन्दा पहिला चाहिँ तपाईँको यो कतिौँ चलचित्र हो भन्न चाहन्छु, किनभने तपाईँको धेरै चलचित्रहरू भइसकेको छ, 17-18 चलचित्र भइसकेको छ।
होला, 17-18 वटा सायद रिलिज। हजुर, यो 6 वर्षमा।
तपाईँको चाहिँ यहाँ के छ भन्दा तपाईँले पक्कै पनि भन्नु हुँदैन, I'm sure. तर सुश्री सम्पत्ति किन हेर्न जाने हलमा मङ्सिरको 28 गते दर्शकहरू, त्यो चाहिँ सुन्न चाहन्छु हामी।
त्यो त म भन्दैन। दाइले जसरी भन्नुभयो सुश्री सम्पत्ति रिफ्रेसमेन्ट टनिकको रूपमा लिँदा हुन्छ, रिफ्रेस गराउनेवाला छ।
टनिकको रूपमा।
त्यही सुश्री सम्पत्ति मङ्सिर 28 गते।
सुश्री सम्पत्ति मङ्सिर 28 गते होइन। र सुटिङ हुँदाको कुनै पनि एउटा रमाइलो क्षण सुब्रत दाईबाट म सुन्न चाहन्छु।
हाम्रो मुभीमा रमाइलो रमाइलो छेडो मात्रै छ है।
कुन भन्ने कुन नभन्ने भएछ।
त्यो त टेलरबाटै थाहा भइसक्यो होला सायद यहाँहरूलाई,
छेडहरू
ट्रेलर हेर्दाखेरि मजाले हाँसिन्छ।
होइन होइन, रमाइलो सिनेमा नै रमाइलो सिनेमा बनाउनु खोजेको भएर रमाइला क्षणहरू धेरै भए
त्यो सबै छँडै हो।
हजुर,
होइन। अब हामीले धेरै क्षणहरू रमाइलोसँग बितायौँ, गीतको सुटिङमा होस् वा सिनका सुटिङहरूमा।
हजुर,
कतिपय अवस्थामा हामी जुन हामी वास्तवमा फ्रेस हुँदै काम गरेका थियौँ, त्यो हिसाबले जाँदाखेरि चाहिँ यता जस्तो विनोद र सलोन यी दुईवटा सिनेमालाई चाहिँ एउटा समानान्तर रूपले दुईजना क्यारेक्टरमा गरिरहेछन् यसमा।
दुईटा चैतेहरू,
र यी दुईजना दुईटा के अरे
दुईटा चैतेहरू अरे
दुईटा चैतेहरू ए दुईजनाले चाहिँ एकदमै रमाइलो गराउँछन् यिनीहरूको क्यारेक्टर। अनि यिनीहरू एकअर्काको अभिनय हेरेर एकअर्का हाँस्थे कि एकदम त्यही डिस्टर्ब भयो नि, कम्ती भयो डिस्टर्ब।
त्यहीँनिर एक्ट गरिरहेको बेला, अनि त्यो डिस्टर्ब हुँदैन त्यो टेक लिइरहेको बेलामा?
हामीले ब्रेक गर्नु पर्थ्यो हरेक पटक यिनीहरूको दुईजनाको सिन हुँदाखेरि।
ब्रेकै गर्नु पऱ्यो सुटिङ।
2-4 दिन त ठिकै ठिकै भएको थियो, त्यसपछि दुईजनाको सँगै सिन गऱ्यो कि एकअर्का अनुहार हेर्ने, खता तता हाँस्ने, अनि क्यामराम्यानदेखि हामी सबैले ब्रेक गरेर एकछिन चिया सिया खाउँ, फेरि फ्रेस भएर आधी घन्टा 1 घन्टाको ब्रेक, फेरि अर्को दिन फेरि गर्थे। एकअर्काको अनुहार हेऱ्यो, अहिले पनि एकअर्काको अनुहार हेर्न लाउनु त यही हुन्थ्यो, यही हुन्थ्यो।
किन त्यस्तो हुन्छ? हामी सानो त्यस्तै गर्थ्यौँ क्या।
होइन, यो साँच्चैको हो नि, यिनीहरूलाई के भने एकअर्काको त्यो क्यारेक्टरहरू याद आउने, अनि त्यो डायलगहरू याद आउने, अनि यिनीहरूले गरेको एक्सप्रेसनहरू एकअर्का याद आउने, अनि दुईजना एकअर्काले हेरेर हाँस्ने के त्यो हुन्थ्यो यिनीहरूलाई।
होइन, अब यस्तो रियलमा यो मान्छे अर्कै, मनु अर्कै होइन, अनि त्यो एक्ट गरेर हुन्छ नि, के गरेर होला जस्तो लाग्ने क्या, अनि हेऱ्यो होइन हाँस उठिहाल्ने क्या।
म त हाँस उठ्ने कि होइन, कति नै नाटक गर्छ जस्तो लाग्यो।
अनि अनि त्योभन्दा अर्को सबभन्दा रमाइलो क्षण चाहिँ उसको बर्थडे सेटमै परेको थियो होइन।
बर्थडे चाहिँ
हजुर
बर्थडेको दिन चाहिँ अति नै रमाइलो गऱ्यो, अति नै पनि अति नै गऱ्यो, पुलिसै आइपुग्यो क्या अब छतमा होइन, बन्द
हजुर।
यस्तो रहेछ।
गर्न लगायो।
पोखरामा हामीले चाहिँ के भनेको थियौँ भने पार्टी गर्ने भन्ने कुरा भयो। सुटिङ सकेर आएर बसेर अब पार्टीको प्रोग्राम भएको थियो। अनि बर्थडेमा पनि यति मात्र कि चाँडै कतिवटा केक ल्याइ आइपुगेको थियो, चाँडो केक आइपुगेको थियो, फ्यानबाट समेत केक आइपुगेको थियो सलोनलाई। अनि हामीले त्यहाँ बसेर रमाइलो गऱ्यौँ।
केकको बौछार भएको थियो,
अनि त्यो बेलामा नाच्दै अब टाइम बितेको थाहा नहुने सबै नाच्न थाले। त्यो बेलामा नि विनोद नाचेको विनोद नाचेको हाँसेको हाँसे नाचेको नाचेको समय बितेको थाहा भएन हामीलाई। किनभने पोखरामा चाहिँ हल्ला चाहिँ बाहिर बसेर कुनै पनि ठाउँमा सामाजिक उसमा चाहिँ स्थानमा हाम्रो फेरि होटल लजहरू भए पनि त्यो एरिया रेसिडेन्स एरियाहरू हो, त्यहाँ तपाईँको राति हामीले 12 कि 11 बजीसम्म हल्ला गर्छौँ।
यसमा सहभागिता प्रमोदजीको थियो कि थिएन?
प्रमोद त्यो बर्थडे बेला प्रमोद
बर्थडेको बेला म
म
थिएन,
त्यही भएर अलिकति पछाक्क पर्दै हुनुहुन्छ।
विशेष
होइन प्रमोदले त्यति त्यो मिस गरेको थियो होइन।
अनि म सुनिरहेको छु।
अनि केक राखिदिएको थियौँ हामीले फ्रिजमा, तर त्यो कुहिएर गयो, त्यसो खाँदैन
फेरि
ए फ्रिजमा
पनि।
म
त कुहिने नै त।
यस्तो भयो नि त, म फेरि एगलेस केक खाने अनि त्यो एगवाला थियो, त्यही भएर फेरि।
अँ नखाएको, त्यही भएर नबोलाएको उसलाई।
ए त्यस्तो कुरा है।
एकवाला केक खाँदैन भनेर।
एकदम रमाइलो भएको थियो त्यो चाहिँ।
र साराजीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ पछिल्लो समय अनमोलसँगको विभिन्न समाचारहरू आइरहेको छ। यति ह्यान्डसम ह्यान्डसम तिनजना वरिपरि हुँदै किन अनमोल नै?
चारजना नि कहाँ तिनजना,
हजुर त
चारजना।
म नगर्ने मलाई।
म्यारिड भयो नि त, हजुर त म्यारिड भयो, घरबारे मान्छे छ, ह्यान्डसमको होइन,
म्यारिड मान्छे ह्यान्डसम हुनु हुँदैन?
खै
के हो यस्तो अचम्म।
रोज्नु पर्दा
Why this collaborative?
रोज्नु पर्दा उहाँ पनि अनम्यारिड, उहाँ पनि अनम्यारिड, उहाँ पनि अनम्यारिड होइन।
अनम्यारिड तिनजना भन्नु न त।
अनि हजुर चाहिँ अब घरबारे मान्छे होइन, हजुरतिर आँखा नलगाऊँ हामी।
मलाई
साराजी तिनजनामा एकजना छोडी छोडी तपाईँ चाहिँ अनमोलतिर किन?
म गएकै छैन अनमोलतिर, म
त्यो समाचार मात्रै हो।
छोडेर गएको छैन
अनमोलतिर गएकै छैन, म उनीहरूसँगै झन् बसिरहेको छु अहिले।
तपाईँ छेउमा त प्रमोदजीको हुनुहुन्छ नि त, खास तिनजनामा एकजना रोजिदिनुहोस् न, अहिले एकजना रोज्नै पर्यो।
तिनजनामा एकजना प्रमोदजी।
Thank you so much.
Pramodji. Pramodji
के हो
ए ए
All respect हो नि त।
आज बल्ल हामीले हाम्रो औकात थाहा पाइयो।
ए
ठिक छ,
यत्रो समय साथ दिएका थियो हेर, देख्यौ ल पत्ता नि।
हामी हँसाउन आउँदैछौँ भनेको त रमाउनु पो आउँदो
भन् लौ, घर पुऱ्याइदेऊ भन् लौ हामीलाई।
र ल।
म ड्राइभरको फोन नम्बर दिदिउँ अहिले नै।
प्रमोदजीले पुऱ्याइदिनुहुन्छ नि।
यता ड्राइभरको फोन नम्बर दिने भइसक्यो कुरा।
होइन, उहाँबाट आउनु टाइम लाग्छ, हामी पो सजिलो आइपुग्यौँ, नजिक त हामी छौँ नि त।
कहिले इन्टरभ्यू
नजिक त्यही भएर 12 बज्दिएको बिचमा।
ठिक छ, अघि त्यही भएर मैले भनेको त तपाईँ यता बस्नु न, हामी हिरोइनसँग बस्नु भन्दा म चाहिँ बस्न पाउनु, फिल्ममा तिमीहरू गरोस्, अब म बस्नु
दुईजना पाए।
अनि डाइरेक्टरले
भन्नु।
त्यसो भने मैले,
त्यति विचार
तपाईँ
त्यसो भनेर
बुझेर हो नि त।
भिलेन तपाईँ हुनुहुँदो रहेछ, तपाईँको दारीले नै बताउँछ तपाईँ भिलेन हो भनेर।
ए मैले भने त्यस्तो, ए ए भाइ मैले भने त्यस्तो भनेर ल भने होला, छोड्दैन त्यो त आइडिया नभए मान्छे त कहाँ हो र म।
भन्नु भने म भन्यो होला, नभन्ने मान्छे त कहाँ। यो चाहिँ हाम्रो ट्रेलरमा हुन्छ होइन, त्यो हामीले पब्लिसिटी लागि बोलिदिइहाल्यो।
त्यो राजाराम दाइको डायलग छ यो।
अब वास्तवमा चाहिँ
ओके ठिक छ। कति मिनट भयो?
हामी मिनटमा नजाउँ।
अब सक्यो, अब जाऊ
अलिकति
कति भयो भन त? अब 2-3 है,
ल
ल।
त्यो धेरै पनि हेर्दैन क्या मान्छे। ओके, निकै नै रमाइलो भइरहेको छ सुश्री सम्पत्ति को टिमसँग। मङ्सिरको 28 गते देशैभरिका चाहिँ हलहरूमा लाग्दैछ। धेरै फिल्महरू आइरहेका छन्। सुश्री सम्पत्ति पनि अवश्य पनि दर्शकहरूले प्रतीक्षा गरिरहनु भएको फिल्म हो र यो फिल्मको रमाइलो कुराहरू हामीले बढीभन्दा बढी खोतलिरहेका छौँ। प्रमोसनको विभिन्न टुल्सहरू अप्नाइरहनु भएको छ धेरैजनाले। हजुरहरूको टुल्स चाहिँ कस्तो कस्तो?
हामी त यस्तै हो तपाईँहरूसँग।
एकदमै नजिक छ।
तपाईँहरू जस्तै हो, टुल टुल।
होइन, टुल्स नै यही भइरहेको छ। जस्तो म आफै पनि मिडियाकर्मी भएको कारणले अनि सबै साथीहरूले सहयोग गरिराख्नु भएको छ, सबै मेरा भाइहरू बहिनीहरू पनि हुनुहुन्छ जस्तो तपाईँ जस्तै होइन।
हजुर हजुर पनि हजुर
त्यसपछि त्यहाँबाट अरू पनि साथीहरूले सहयोग गरिराख्नु भएको छ, मिडियाको साथीहरूबाट सहयोग अर्को ठाउँ आफ्नो ठाउँमा छँदैछ।
हजुर
ट्रेलर रिलिज भएको छ, ट्रेलर पनि राम्रो रेस्पोन्स पाइरहेको छु। सिनेमा हलमा ट्रेलरहरू लागि देखाइएको छ, त्यहाँबाट पनि रेस्पोन्स राम्रै आइरहेको छ।
हजुर
र अब गीत राम्रो भएको छ हुकुम बक्सेस होइन, हुकुम बक्सेसले एउटा राम्रो लिएको भएर किन हुकुम बक्सेस जतिको रमाइलो छ, मजा लागिरहेछ, ट्रेलर जुन प्रकारको राम्रो लागिरहेछ त्यो किसिमको सिनेमा बनेको छ।
पक्कै पनि हुकुम बक्सियस।
सिनेमालाई अझ त्योभन्दा अझ रमाइलो छ सिनेमा, जुन त्यो हिसाबले लाग्छ नि हाम्रो टुल्सहरू, यही टुल्सहरू हामी सकेसम्म जनताको माझ पुगौँ होइन, दर्शकहरूले अझ पनि सुश्री सम्पत्ति भन्ने सिनेमा बनेको छ है।
देशैभरि जाने खालको एउटा प्रचलन पनि थियो नि त होइन, कहिले पूर्व कहिले पश्चिम, त्यो चाहिँ फिल्म चलिसकेपछि हुन्छ कि अथवा यहाँहरूले अगाडि?
हजुर, हाम्रो अहिले डिसाइड गरिसकेका छैनौँ, किनभने देशैभरि जानलाई चाहिँ एउटा के हुन्छ भने देशैभरि जानलाई कन्सर्ट गर्ने यताति गर्ने, किनभने हाम्रो कलाकारहरूले त्यहाँ गएर गर्ने के भन्ने कुरा मात्र होइन।
हजुर,
अब हुकुम बक्सेसमा नाच्नु बाहेक अरू विकल्प छैन।
छैन।
अब अरू कुरा बोल्न थाल्यौँ, डायलग बोल्न थाल्यौँ, स्टोरी लिक होला नि डर होइन। अब त्यो बाहेक अब मेरा आर्टिस्टहरू चाहिँ जस्तो कमेडियन पनि होइनन्, कमेडी आर्टिस्ट पनि होइनन्, सबैजना एउटा राम्रो चिनिएका एक्टिङको उहाँहरूलाई त्यो गराउँदा मान्छेलाई बोर होला भन्ने डर।
राम्रो आर्टिस्ट।
अब गीतको हिसाबले हुकुम बक्सेस गीत बाहेक अरू गीत हुँदैन भनेपछि हाम्रो के अरे गएर चोक चोकमा प्रोग्राम गरेर स्टेजमा प्रोग्राम गर्दाखेरि त्यो हुकुम बक्सेसमा नाच्ने गाउने र अलिअलि बोल्ने बाहेक 15 मिनटभन्दा पनि लामो प्रोग्राम हुँदैन कि, त्यो कारण
ओके, ल ठिक छ। र अब यो फिल्ममा एउटा मात्रै गीत राख्नु भएको छ होइन, यो फिल्मको गीतलाई हामी सबैजना एकचोटि मिलेर गाएर सुनौँ न त।
दुईटा गीत छ, दुईटा गीत
फिल्ममा दुईवटा गीत हो, अर्को झुम्की हरायो भन्ने पनि छ होइन, त्यो चाहिँ भर्खर भर्खर रिलिज भएको छ, तर अलि हुकुम बक्सियोस् चाहिँ
एउटा झुम्की हरायो भन्ने छ, प्रियङ्का कार्की त्यसमा प्रेस गर्नु भर्खर भर्खर रिलिज भएको छ झुम्की हरायो। धेरै
हुकुम बक्सी चाहिँ सबैको मन।
चर्चित छ, त्यो हिसाबले।
स्वर राम्रो साराको र सलोनको छ, त्यो दुईजनाले गाउँछ।
किन सबैजना गाउने?
ताली बजाउँछ
सबैजना गाउने।
हाम्रो त राम्रो छैन, हाम्रो राम्रो छैन,
यसो स्वर राम्रो छ, स्वर राम्रो छैन।
मलाई आज बिहानदेखि खोकी
हाम्रो राम्रो छैन।
बिचमा त्यो सके गीत गाउँदा गाउँदा बिचमा त्यो कर्ड नमिलेको गिटार बजाए जस्तो हुन्छ स्वर बजाउने,
लागेर
त्यही भएर
त्यो नहोला।
कसले भने कस्तो राम्रो गीत गाउँछ विनोदले
केटीको सेक्सन कस्तो राम्रो छ?
ओ ल
भने।
ए केटीको सेक्सन।
यसो गरौँ, यसो गरौँ, पानुबुट्टे केटाको पार्ट उसले गाउँछ, केटीको पार्ट
ल ल,
होइन, हामी सबैजना गाउने केटीको।
उसले गाउँछ होइन। अनि एक सुरुवात त्यसरी गरौँ न, ल तिमी केटाको पार्ट गाइदेऊ न, पानुबुट्टीबाट तिमी पानुबुट्टे गाउन
ओके, ल सारा
ल ल ल
ल,
मसँग हाल्छु।
ल म रेडी। यस
आउँदैन मलाई।
पानुबुट्टे हामी साथ दिन्छौँ।
ल
पानु 1 2 3 त्यो नठटाउँ न।
मलाई म्युजिक वाद्य वादनमा पनि छु नि त म त, वाद्य वादनतिर यता म छु, तबलामा विनोद नेउपाने।
ए हो, ए ओके ल।
ल सुरु किया जाए।
पानु बुट्टे ऐनामै थुनी स्योस् मैसा, पुर्नेको जुन जस्तो मुहार,
पूर्णेको जुन जस्तो मुहार,
जुन जस्तो मुहार।
झ्यालखाना मैयाले तँ किसियोस् राजा,
अझ यस्तो यस्तो यस्तो
बजाइरहेको छ नि त।
झ्यालखाना मैयाले तँ किसियोस् राजा, दिलैको नौतले दरबार, दिलैको नौतले दरबार,
अब त्यो
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
मलाई पनि डान्सिङ गरिरहेको छु नि त।
ज्यानै चढाइदिउँला सिरिफ हुकुम बक्सियोस्।
ज्यानै चढाइदिउँला सिरिफ
ज्यानै चढाइदिउला सिरिफ हुकुम बक्सियोस्।
दिउँला सिरिफ हुकुम बक्सियो।
म सुन्ने पऱ्यो नि त।
दर्शक श्रोता
दर्शक।
ल
म त श्रोता परेँ।
वाउ, धेरै धेरै रमाइलो भयो।
वाद्यवादन तथा फिमेल भोकलमा हुनुहुन्छ
र अब वाद्यवादनमा हुनुहुन्थ्यो विनोद नेउपाने, अनि भोकल थियो विनोदी नेउपाने।
वाद्यवादन तथा फिमेल भोकलमा
विनोदा, विनोदा विनोदी त नाम काटे जस्तो लाग्यो नि, विनोदा नेउपाने।
विनोदा नेउपाने।
ओके, अनि अब विदेशतिरको कुरा पनि हुन्छ, तपाईँहरूको फिल्म कहिले लाग्छ, कता कता लाग्छ?
अब सबैतिर कुराहरू भइरहेकै छ, लगभग एक दुई ठाउँमा डिल पनि भइसक्यो, त्यो अहिले हामी डिस्क्लोज नगरे मात्र अहिले कुराहरू भएको छैन अहिले कतै पनि।
ए
अब लगभग त्यो कुराहरू भएर बाहिर निकाल्छौँ कुराहरू, अब केही दिनमा अहिले फिल्मको प्रमोसनमै लागिरहेको भएर त्यो कुराहरूलाई अलि अगाडि ल्याउन सकिरहेको छैनौँ।
कोही नयाँ हुनुहुन्छ अनि कुनै देशमा फिल्म देखाउन चाहनुभयो भने सुब्रत आचार्यको फेसबुकमा गएर इनबक्स गर्दा हुन्छ।
हुन्छ, मलाई फेसबुकमा इनबक्स गर्दा चाहिँ मलाई मात्रै होइन, हाम्रो टिममा सलोनलाई भन्दा पनि हुन्छ, विनोदलाई भन्दा पनि, किन हामी सबैको फिल्म हो यो, सारालाई भन्दा हुन्छ, प्रमोदलाई ए यस्तो ठाउँबाट फिल्म भइरहेछ कुराहरू भन्दा हुन्छ। जस्तो सारालाई त आइसकेको छ एक दुई ठाउँबाट कुराहरू, त्यही भएर हामी आफै टिम भएर काम गरिरहेको छौँ। मलाई लाग्दैन कि सिनेमा एकजनाको मात्र होइन कि हामी टिमको हो।
पक्कै पनि टिमवर्क हो, पक्कै पनि।
हजुर
समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। जाँदा जाँदै हामी फेरि पनि सुश्री सम्पत्तिलाई दुई तीनचोटि मङ्सिरको 28 गते भन्दै बिदा मागौँ ल।
ल, सुश्री सम्पत्ति
ल।
मङ्सिर 28, सुश्री सम्पत्ति मङ्सिर 28, सुश्री सम्पत्ति मङ्सिर 28।
सुश्री सम्पत्ति मङ्सिर 28, सुश्री सम्पत्ति मङ्सिर 28।
Get ready for
Get ready for
Get ready for fun.
fun.